यो जुन जेनजी पुस्ताले सुरु गरेको आन्दोलन थियो, त्यसले आज धेरै ठाउँमा सार्थकता पाएको छ। धेरै मान्छेहरू भेटे होइन। अहिले हाम्रो पछाडि जुन धुवाँ देखिरहनु भएको छ, यो धुवाँले के सङ्केत गरिरहेछ भन्दाखेरि आजसम्म जसले हामीहरूलाई खेलाए, नचाए होइन, आशा देखाए, भरोसा देखाए, तर केही पनि गरेन नि, उनीहरू सबैको धुवाँ हो यो। अब यस पछाडि जे हुन्छ, एकदमै नयाँ सुरुवात हुँदैछ। जेनेरेसन जी जसले यो चिजहरूको इनिसिएसन गरेको, उहाँहरूलाई अब चाहिँ जे पाउनुपर्ने चिज हो त्यसको पहिलो कदम प्राप्त भइसकेको छ। अब चाहिँ सायद संयम हुनुपर्छ होला होइन। धेरै तोडफोडहरू गर्नु भनेको हाम्रै सम्पत्तिहरू हुन् त्यो। र अब चाहिँ अलिकति संयम भएर, अर्गनाइज भएर चाहिँ देशको बारेमा सोच्नुपर्छ, किनभने त्यो आन्दोलन यत्रो सबै चिज गरे पनि देशको लागि हो जस्तो लाग्छ मलाई होइन। किनभने हामी सबैलाई देशको लागि गर्यो, तपाईँहरूले जुन इनिसिएसन लिनुभयो तपाईँहरूको साथ दिनलाई हामी जहिले पनि छौँ। तर यो देश बनाउने नै तपाईँहरूले हो, यो देश राम्रो बनाउने पनि तपाईँहरूको काम हो होइन। जे जस्तो गर्नुहुन्छ हामी साथ समर्थन मात्रै दिन्छौँ। अर्गनाइज भएर आइदिनु र पिसको लागि कल गरिदिनुहोस् तपाईँहरूले। यो मेरो रिक्वेस्ट एकदमै।
अब यो देश तपाईँको सम्पत्ति हो, यसको जगेर्ना पनि तपाईँहरूले नै गर्नुपर्छ।
तपाईँहरूले
यो भौतिक संरचना जोडौँ। अब
यो जति पनि हाम्रो सभा हल छ, जति पनि अब पार्लियामेन्ट हाउसेसहरू छ, यो तपाईँहरूकै हो, तपाईँहरूले नै ऋण लिने हो नि त होइन। पछि तपाईँले सभा कहाँ बसेर गर्नुहुन्छ त? यो तपाईँहरूलाई चाहिने सम्पत्ति हो, किनभने यो देशको सम्पत्ति हो, यसको लागि फेरि ऋण लिने होइन। अब यो हाम्रो सम्पत्ति हो, यो भ्रष्टहरूबाट तपाईँहरूले खोसिसक्नु भएको छ। अब हाम्रो सम्पत्ति हामी जगेर्ना गरौँ। मैले अनुरोध गरेँ सबैजना जेनजीका विभिन्न समूहहरूलाई अब आफ्नो साथीहरूलाई शान्तिको लागि आह्वान गरौँ।
हामी सबै
यहाँसम्म जे गर्नुभयो यस पछाडि पनि तपाईँहरूले नै गर्ने हो क्या।
सार्वजनिक सम्पत्तिको सुरक्षा गरौँ, पुलिस प्रहरी प्रशासनलाई पनि दुःख नदिउँ, सार्वजनिक सम्पत्तिको सुरक्षा गरौँ।
ल ठिक छ, फेरि आउनु।